प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ। आजको वचनको शीर्षक रहेको छ जीवनको उद्देश्य परमेश्वरको महिमा गर्नु। पहिलो कोरन्थी 10:31। यसकारण चाहे तिमीहरू खाओ अथवा पियो वा तिमीहरू जेसुकै गर, सबै परमेश्वरका महिमाको निम्ति गर। मानिसको जीवनको मुख्य उद्देश्य भनेको परमेश्वरको महिमा गर्नु हो। हाम्रो जीवनको कामहरू चाहे ठुलो होस् वा सानो होस्, सबैमा परमेश्वरको महिमा प्रकट हुनु पर्दछ। केवल मण्डलीभित्र सेवा गर्दा मात्र होइन, परिवार, काम, अध्ययन, व्यापार र समाजमा पनि हाम्रो आचरणले परमेश्वरको महिमा देखाउनु पर्दछ। कलस्सी 3:17 पावलले यसरी भन्दछ, कुरा वा काममा जे जे गर्छौ सबै कुरा उहाँद्वारा नै परमेश्वर पितालाई धन्यवाद चढाउँदै प्रभु येशूको नाउँमा गर। हामीले हाम्रो जीवनको हरेक काम र क्षेत्रमा परमेश्वरलाई पहिलो स्थान दिनुपर्छ। परमेश्वरलाई पहिलो स्थान दिनु भनेको जीवन कुनै एउटा भाग मात्र दिनु होइन, अथवा जीवनको एउटा भाग मात्रै दिनु होइन, बरु जीवनको क्षेत्रमा उहाँको इच्छा र महिमालाई प्राथमिकता दिनु हो। उहाँको मार्ग दर्शन खोज्नु हो। अब कुरा आउँछ परमेश्वरलाई पहिलो स्थान चाहिँ कसरी दिने त? पहिलो कुरा, जीवनको हरेक निर्णयहरूमा प्रार्थनासहित परमेश्वरको इच्छा खोज्नु पर्छ। दोस्रो कुरा, परमेश्वरको वचनलाई जिउने आधार बनाउनु पर्छ। दैनिक बाइबल अध्ययन गर्नुपर्छ। तेस्रो कुरा, परमेश्वरको राज्य र धार्मिकताको खोजी गर्नुपर्छ। संसारको कामभन्दा परमेश्वरको कामलाई प्राथमिकता दिनुपर्छ। पवित्र जीवनद्वारा पनि परमेश्वरलाई महिमा गर्नुपर्छ। मत्ती 5:16 येशूले भन्नुभए अनुसार जब हामी पवित्र जीवन जिउँछौँ अनि हाम्रो सुकर्म मानिसहरूले देख्नेछन् र मानिसहरूले परमेश्वर पिताको महिमा गर्नेछन्। यो पवित्र जीवन भनेको पापबाट सम्पूर्ण रूपमा अलग भई परमेश्वरको इच्छा अनुसार जिउनु हो। जब हाम्रो जीवनमा मानिसहरूले सत्यता, प्रेम, नम्रता, इमानदारी र आज्ञाकारिता देखिन्छ, तब हामीलाई मात्र होइन परमेश्वरलाई पनि महिमा दिनेछन्। तसर्थ हामी मानिसहरूको निम्ति परमेश्वरलाई महिमा दिने कारण बन्नुपर्छ। परमेश्वरको महिमा केवल शब्दहरूमा होइन, जीवनद्वारा प्रकट हुनुपर्छ। परमेश्वरले हरेक विश्वासीहरूलाई कुनै न कुनै वरदान दिनुभएको हुन्छ, प्रतिभा र क्षमता दिनुभएको हुन्छ। यी वरदानहरूलाई जब हामी इमानदारी र विश्वास योग्यताको साथ प्रयोग गर्छौँ भने यसबाट पनि परमेश्वरको महिमा हुन्छ। त्यसैले प्रिय श्रोतावृन्द, हाम्रो जीवनको उद्देश्य भनेको परमेश्वरको महिमा गर्नु हो। यसैको लागि परमेश्वरले हामीलाई सिर्जनु भएको हो। हाम्रो जीवनको हरेक क्षेत्रलाई परमेश्वरको महिमाको निम्ति प्रयोग गरौँ। आमेन। जय मसीह। सबैलाई परमेश्वरले आशिष देऊन्। धन्यवाद।